यहाँ चाहिँ अब सामानको अनबक्सिङ हुनु गइरहेछ है।
हेलो गाइज, मैले चाहिँ यो प्रडक्ट अनबक्सिङ गर्दैछु है। दुईवटा प्रडक्ट आएको थियो मेरोमा है। यो माथिको चाहिँ मेरो नानीको है कृष्ण अष्टमीको लागि कृष्ण बनाउनुको लागि चाहिँ मैले मगाएको थिएँ है। प्रडक्ट एकदम राम्रो रहेछ है। यसमा चाहिँ भनौँ न मेरो प्राइस चाहिँ लागेको छ है, 415 लागेको छ है। 15 रुपियाँ चाहिँ डेलिभर चार्ज अनि 400 रुपियाँ चाहिँ यसको प्रडक्टको दाम लागेको छ। यो लगाएर चाहिँ म भिडियो बनाउँदैछु है नानीको कृष्ण अष्टमीको दिन। तपाईँहरू सबैजनाले है यसमा सब्सक्राइब गरिदिनुहोस् है। नेक्स्ट टाइम भिडियो आउँदाखेरि सजिलो पर्छ है, त्यही भएर सब्सक्राइब गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। लुगा है, यो कपडा पनि एकदम दामी रहेछ है, यो मलाई मन पर्यो हो। मेरो पैसा चाहिँ वेस्ट भएन है, एकदम क्वालिटी एकदम बढिया छ है। मालाहरू पनि मजाको रहेछ है। यो माला त है बजारतिर माला मात्रै किन्यो भने पनि है तपाईँको 300 रुपियाँहरू जस्तो त लिन्छ जस्तो लाग्यो है। मजाको रहेछ यो। तपाईँहरू पनि है नानीहरूलाई मगाउनु छ भने चाहिँ मगाउनुहोस् है। नानीहरूलाई छोराहरू कसैको हुनुहुन्छ भने है यो अनलाइनबाटै मगाउनुहोस्। मैले चाहिँ यो दुइटै नै सामानहरू मैले मेसोबाट मगाएको हो है। तपाईँहरूले मेसोबाट पनि मगाउनु सक्नुहुन्छ। मेसोमा चाहिँ अलिकति सस्तो दिँदो रहेछ है। कोही कोही बेला चाहिँ अलिक प्रडक्ट अलिक राम्रो आउँदैन है। प्रायः जस्तो तपाईँले कोट है लुगाहरू भयो त्यस्तैहरू कुराहरू चाहिँ अनलाइनबाट चाहिँ अलिकति रिस्की हुन्छ है, र पनि राम्रो हुन्छ। मैले चाहिँ अहिलेसम्म राम्रै भइरहेछ मलाई चाहिँ है। योहरू पनि राम्रो रहेछ तपाईँको। राम्रो रहेछ यो बाहिरबाट लाउने, धोतीको बाहिरबाट लाउने राम्रो रहेछ है। सबै राम्रै छ प्रडक्टहरू। अनलाइनबाट चाहिँ बब्बाल आउँदो रहेछ सामानहरू है। कति प्रायःजनाले है ट्राई गर्नु भएको छैन होइन, कति प्रायःजनाले ट्राई गर्नुहोस् है, अनलाइनबाट मगाउनुहोस् है। यसमा चाहिँ हामीलाई त्यति ठगिँदैन क्या हामीहरू, त्यही भएर चाहिँ अनलाइनबाट मगाउँदाखेरि ठिक हुन्छ जस्तो लाग्यो है। नेक्स्ट प्रडक्टको लागि हामी ओपन गरिदिनु गइरहेको छौँ है। नेक्स्ट प्रडक्ट चाहिँ के थियो भन्दा चाहिँ नानीको लागि प्याम्पर्स है। प्याम्पर्स चाहिँ मलाई यति साह्रो पर्थ्यो कि प्याम्पर्स ल्याउनुको लागि चाहिँ यो के भन्छ है, एक प्याकेट प्याम्पर्स 100 रुपियाँको किन्दाखेरि तपाईँको भित्र 5वटा मात्रै हुन्छ है। अन्त मलाई यहाँ चाहिँ यसमा चाहिँ 329 परेको छ। यसमा 329मा चाहिँ मलाई 54 पिस परेको छ है, पिस परेको छ। यहाँ हेर्नुहोस् है, 329 मात्रै हो है। अनलाइनबाट मगाउनु सस्तो पर्दो रहेछ, एकदम सस्तो। यतिको त के भन्छ सिलगढीमा पनि है किन्दा पाउँदैन, हामीले त्यत्रो ठुलो मार्केटमा गएर किन्दा पनि पाउँदैन है। हाम्रो रिनक बजारमा त यो त तपाईँको 800 रुपियाँ 900 रुपियाँसम्म पर्छ है, एकदम महँगो पर्छ है। जति पनि जनाले मगाउनुहुन्छ प्याम्पर्सहरू है, अनलाइनबाटै मगाउने कोसिस गर्नुहोस्, धेरै सस्तो पर्छ। क्वालिटी पनि राम्रो छ। म त सधैँ अनलाइनबाटै मगाउँछु प्याम्पर्सहरू है। आज चाहिँ देखाइदिउँ भनेर चाहिँ मैले देखाइदिएको है, किनकि मैले फर्स्ट युट्युब च्यानल हो, त्यही भएर। एकदम दामी छ, क्वालिटी एकदम राम्रो छ है। Thank you guys, subscribe गरिदिनुहोस् है मेरो च्यानललाई।